नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मिसन मण्डली। यहाँ प्रत्येक आइतबार चङ्गाई कार्यक्रम हुनुहुन्छ 10 बजीदेखि र प्रत्येक 2 गते भक्तपुर भाटेढुकुरमा पवित्र दर्शन मण्डलीमा पनि चङ्गाई कार्यक्रम, चङ्गाई सेवाहरू हुन्छ। त्यहाँ 12 बजीदेखि हुन्छ। आमेन। कोही रोगी बिमार हुनुहुन्छ, तपाईँलाई जता सजिलो हुन्छ त्यहाँ आउन सक्नुहुन्छ है। तपाईँ जुनसुकै धर्म मान्ने भए पनि परमेश्वरले निको पार्नुहुन्छ, किनकि हामी सबैको परमेश्वर हाम्रो मालिक एउटै हुनुहुन्छ। आमेन। म आजको वचन लिएर आएको छु चङ्गाई 2 है, चङ्गाइको वचन 2 लिएर आएको छु र वचन सँगसँगै अनि म तपाईँलाई चङ्गाई छुटकाराको निम्ति प्रार्थना पनि गर्नेछु है। तपाईँहरू निको हुनेछ, विश्वास गर्नुहोस्, वचनलाई ध्यान दिएर सुन्नुहोस् अनि मैले प्रार्थनामा जे भनिरहेको छ त्यो काम पनि गर्नुहोस् है। त्यो काम गर्यो भने तपाईँ निको हुन्छ अनि तपाईँलाई एउटा तातो शक्ति आउनेछ। अनि तपाईँसँग कुनै भेदुवा टुनामुनाका आत्माहरू छन् भने त्यो सर्नेछ है, त्यो सर्नेछ। यदि गानो गोलाहरू छ भने त्यो फुट्नेछ, त्यो निस्केर जानेछ है। तपाईँले परमेश्वरले छुएको महसुस हुनेछ। आमेन। हामी प्रस्थान 15:26 लाई हामी हेरौँ। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। आमेन। मुख्य कुरा त याद गर्नुपर्ने कुरो के छ भन्दा हामीले परमेश्वरको आज्ञा विधिहरू पालना गर्नुपर्छ है। उहाँको वचनहरू, उहाँको कुराहरू ध्यान दिएर सुन्नुपर्छ। यदि ती गर्नुभयो भने मिश्रीहरूमाथि ल्याएको हरेक रोगहरू छन्, विपत्तिहरू छन्, ती चाहिँ एउटै पनि हामीमाथि आउने छैन भन्नुहुन्छ, किनकि तिमीहरूलाई निको पार्ने परमब्रह्म परमप्रभु हुँ भनेर उहाँले भन्नुभएको छ। आमेन। किनकि उहाँले तपाईँलाई निको पार्नुहुनेछ। आमेन। त्यसै गरी व्यवस्था 32:39 लाई पनि अब हेरौँ। अब हेर, म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन। म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लाउँछु र म नै निको पार्छु र कसैले मेरो हातबाट छुटाउन सक्दैन। आमेन। के गर्नु त? हाम्रो गल्ती, हाम्रो भुल, हाम्रो पाप, हाम्रो अपराधहरूले गर्दाखेरि के गर्ने रहेछ त? हामीलाई परमेश्वरले चोट पनि दिँदो रहेछ। र अनि परमेश्वरको दृष्टिमा धेरै खराब पाप गरेर बदनाम गरेपछि मर्ने पनि मार्ने पनि रहेछ र अनि फेरि मरेकोबाट जीवित पनि उहाँले नै पार्नुहुने रहेछ। आमेन। र रोग व्यथाबाट पनि निको पार्ने उहाँ नै हुनुहुन्छ अनि उहाँको हातबाट कसैले छुट्याउन सक्दैन भनेर भन्नुभएको छ। आमेन। यशैया 29:14 र 18 लाई पनि हामी हेरौँ। यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेकमाथि उदेकको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको चतुराई लोप हुनेछ। त्यो दिन बहिराले पुस्तकको मुठामा लेखिएका वचन सुन्नेछ र घोर अँधेरोबाट अन्धो आँखाले देख्नेछ। आमेन। यो 14 र 18 थियो यशैयाको है। यहाँ के भन्यो त? फेरि पनि होइन, हामीले जस्तै गल्ती गरे पनि फेरि पनि चाहिँ अचम्म र उदेकको काम गरेर चाहिँ उहाँले चाहिँ हाम्रो माझमा देखाउन सक्नुहुन्छ है। तब चाहिँ त्यहाँ चाहिँ अँधेरोबाट पनि अन्धोले पनि देख्नेछ भनेर परमेश्वरको वचनमा लेखेको छ। आमेन। यशैया 35:3-6 सम्म हामी हेरौँ। कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घुँडाहरू दह्रा पार। डरले हृदय भरिएकाहरूलाई भन्, साहस गर, नडराउ। तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। तब अन्धाहरूका आँखा खोलिनेछ र बहिराहरूको कान उघारिनेछ। तब लङ्गडाहरू मृग झैँ उफ्रनेछन् र गुङ्गोहरूको जिब्रोले स्तुति गर्नेछ। उजाड स्थानमा पानी फुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बग्नेछ। आमेन। तपाईँको सुक्खा हृदयमा पनि खोलाहरू बग्नेछ। उजाड स्थान हाम्रो उजाड भएपछि पवित्र आत्माको खोला बग्नेछ है। हाम्रो चाहिँ शरीर लङ्गडो छ, कुचो छ, दुर्बल छ, जतासुकै अवस्थामा छ, ती सबै चाहिँ उहाँले निको पार्नुहुन्छ, किनकि उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। कमजोर छ, दुर्बल छ, हरेक कुरोले बलियो बनाउनु उहाँ हुनुहुन्छ। अनि नडरा भन्नुभएको छ भनेर होइन, नडराउ, डरले हृदय भरिएकाहरूलाई भन नडराउ है। हामी डराउनु हुँदैन, किनकि हामीले बचाउने हाम्रो परमेश्वर पिता हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ, जसले आफ्नो प्राण त्यागेर हामीले बचाउनु भएको छ। आमेन।
भजन सङ्ग्रह 91 को 14 देखि 16 सम्म हामी हेरौँ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःख घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। उहाँले लामो आयु मात्रै दिनुहुन्न है, उहाँले उद्धार पनि गर्नुहुन्छ। म पनि त होइन 3 दिन डेट दिएको थियो, 71 साल चैतमा नै 3 दिन डेट दिएको थियो है। म चाहिँ हात गोडा सबै कुहेर झरेको थियो, मासु चोक्रा झरेको थियो, बोल्न सक्दैन, अनि पानी चम्चाले खुवाउँदा पनि निल्न सक्दैन। म एकदम कालो न कालो ठुलो भइसकेको थियो र मलाई 3 दिन डेट दिएको थियो, केही पनि उपचार छैन भनेर। जब मैले प्रभुलाई पुकारेँ तब मलाई चाहिँ के गर्नु भन्दा लामो आयु मात्रै दिएन, मलाई आज म जस्तै मानिसहरू निको पार्ने शक्ति पनि दिनुभयो र आज मलाई एउटा पास्टर नियुक्त गर्नुभयो है। म धेरै विदेश देश विदेश गएर चाहिँ म पास्टर भएको होइन, वचन बाइबल तालिम दिएर पास्टर भएको होइन, म परमेश्वरको शक्तिमा म पास्टर भएको हुँ। मलाई परमेश्वरले नै चुन्नुभयो र नियुक्त गर्नुभयो। उहाँले जे जे गर भन्यो म त्यो त्यही गर्दछु है। म अझै पनि पूर्ण रूपमा दौडिन सकेको छैन, म लट्ठी टेकेर अझै पनि हिँड्छु है। मलाई पूर्ण रूपमा परमेश्वरले छुटकारा दिनुहुनेछ म जान्दछु, किनकि मेरो ठुटो जस्तो मुढा काठ जस्तो ढुङ्गा जस्तो शरीरले आज म फेरि पनि तपाईँसँग बोल्ने, तपाईँले परमेश्वरका पवित्र वचन शक्तिशाली वचनलाई वाचन गर्ने एउटा योग्यको बनाउनु भयो। त्यसको निम्ति म परमेश्वरलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि म चुप लागेर कहिले पनि बस्न सक्दिनँ। आमेन। अन्तिम वचन 2 राजा 20:5, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुनेर तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु र आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछ। हालेलुया। हिजकिया राजा यसै अगमवक्ताद्वारा गएर त्यो मर्नेछ भनेर भनेकोमा उसलाई राजा अरूलाई काममा दियो, अब तिमी मर्नेछ, तिमी कोही जिम्मा दियो भन्ने बेलामा जब त्यो अगमवक्ता निस्केर गइसकेपछि भित्रपट्टि फर्केर चाहिँ के गरेको थियो त रुएर प्रार्थना गरिरहेको थियो। त फेरि तिनै अगमवक्तालाई फर्काएर पठाएर यी कुराहरू भन्न लगायो। र परमप्रभुले के भन्नुभयो त, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुनेर तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। अनि उहाँलाई निको पार्नुभयो र 15 वर्ष आयु थपिदिनु। आमेन। र मलाई पनि म डेट दिएको थियो 3 दिन, र म मरेको भए अहिले 8 वर्ष 9 वर्ष भइसक्ने थियो र आज मलाई जीवित रहनुभयो र म 8 वर्ष 9 वर्ष म बाँकी बढी बाँचेको छु, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। अब मलाई यस पृथ्वीमा जति दिन उहाँले राख्नुहुन्छ त्यति दिन म उहाँको सेवा गर्ने मैले शपथ खाएको छु। आमेन। यसकारण म परमेश्वरको शक्तिमा अघि बढ्दैछु र बढ्नेछु र कहिल्यै पनि म पछि हट्ने छैन। मेरो सामुन्ने मृत्यु नै खडा हुन्छ भने पनि म पछि हट्ने छैन, किन भन्दा म त योभन्दा 8 वर्ष अगाडि मरिसकेको थियो र मैले परमेश्वर चिनेको थिएन, म नर्कको भागीदार रहेछ त्यतिखेर, र आज म मरे पनि म स्वर्ग पुग्नेछु, किन भन्दा स्वर्गको पिता परमेश्वर मैले पाएको छु। आज उहाँको निम्ति म मर्दा मलाई केही पनि फरक पर्दैन। आमेन। यसकारण मलाई कुनै पनि डर छैन। म चाहिँ परमेश्वरको राज्यको घोषणा गर्नेछु, किनकि उहाँले मलाई भन्नुभएको छ पृथ्वीको पल्लो छेउसम्म त पुग्नेछस् है। म पवित्र आत्माको शक्तिमा म काम गर्ने व्यक्ति हुँ। म पवित्र आत्माले नबताइकन केही पनि हुँदैन। त्यो अहिले मैले बोलिरहँदा तपाईँको मनमा खुल्दुली लाग्यो होला है, हामीसँग पनि छ पवित्र आत्मा भनेर। पवित्र आत्मा तपाईँसँग छ भने तपाईँसँग पनि शक्ति छ। प्रेरित 1:8 के भन्छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि शक्ति पाउनेछौ। तपाईँसँग शक्ति छ। के शक्ति छ? जाँच्नुहोस्, खोज्नुहोस् है। विश्वास मात्रै गर्छु भनेर नभन्नुहोस्, विश्वासले केही पनि गर्दैन, किनकि तपाईँ काम गरेन भने तपाईँको त्यो विश्वास मरेको हो। परमेश्वरको वचनमा लेखेको छ, विश्वास चाहिँ गर्छु भन्छ तर काम चाहिँ गर्दैन भने त्यो विश्वास मृत्यु हो भनेर परमेश्वरको वचनमा भनेको छ। हे काम गर्नुहोस्, जुन काम गर्नु निम्ति हामीले परमेश्वरले चुन्नुभयो, बोलाउनु भयो, त्यो काम हामी पक्का गर्नुपर्छ, पछि हट्नु हुँदैन। आमेन। र म तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु र यतिखेर तपाईँले निको हुनेछ, तपाईँलाई शक्ति आउनेछ, आगो तातो आउनेछ। जहाँ दुखेको छ त्यहाँ हात राख्नुहोस्, मेरो आवाजले सुन्नुहोस्, आँखा चिम्म गरेर तपाईँको आवाज ननिकाल्नुहोस्। बिचबिचमा कुनै कुराहरू मैले बोल्दा तपाईँले छुन्छ भने त्यसलाई आमेन भनेर ग्रहण गर्नुहोस् र त्यसबाहेक अरू नबोलिदिनुहोस् है। तपाईँलाई एउटा तातो आउनेछ। त्यति टुनोमोनोको शक्ति छ भने, तन्त्र मन्त्रको शक्ति छ भने, काला जादुहरू खाए पिए बिगार आत्माहरू छन् भने तपाईँलाई त्यहाँ ढल्न पनि सक्छ।
है, तपाईँ कर्ण जस्तो गरी त्यहाँबाट निस्केर जान्छ। याद गर्नुहोस्। अब तपाईँ कहाँ दुखेको छ त्यहाँ हात राख्नुहोस्। आमेन। Hallelujah, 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 hallelujah. Hallelujah, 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 hallelujah. Ridora Basira, Vidora Basira, Visidara Basira, Hidara Basira, Rikuru Basira, Indura Basira, Sindara Basira, Sandra Basira, Emmanuel Hindura Basira, Vilesi Gandura Basira, Sakuri Basira, Rikuri Basira, Rivara Basira, Vivara Basira, Sivara Basira, Savara Basira, Ridora Basira, Hidara Basira, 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 Ra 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 Ra. पवित्र आत्माको शक्ति, शक्ति, अभिषेक, अभिषेक, चङ्गाइको शक्ति, चङ्गाइको अभिषेक, आगोको अभिषेक, दुष्ट आत्माहरू जलिजा, टुनामुनाहरू जलिजा, तन्त्र मन्त्रहरू जलिजा, काला जादुहरू जलिजा, रोग बिमारहरू जलिजा, क्यान्सर रोगहरू जलिजा, एड्स रोगहरू जलिजा, गानोको लागि ग्यास्ट्रिकको आत्माहरू जलिजा, प्रभु येशूको नाममा निस्किन्छ। सुगर प्रेसर नर्मल भएछ प्रभु येशूको नाममा। दमको आत्माहरू जा प्रभु येशूको नाममा। घुँडाको दुखेर पीडाहरू जा प्रभु येशूको नाममा। ढाडका दुखेर पीडा जा प्रभु येशूको नाममा। पित्त थैलीको पत्थरीहरू जा प्रभु येशूको नाममा। किडनीको पत्थरी जा प्रभु येशूको नाममा। पेटका पत्थरी जा प्रभु येशूको नाममा। विकारको आत्मा, खाएपिएको आत्मा जा प्रभु येशूको नाममा तँलाई आज्ञा दिँदछु। म परमेश्वरको शक्ति, परमेश्वरको सन्तान, परमेश्वरको आवाज हुँ, म प्रभुको दूत हुँ। यसै गरी निस्केर जा। तेरा सारा शक्तिमाथि मैले अधिकार पाएको छु। मेरो आवाजमा पवित्र आत्माको आगो छ, अनोइन्टिङ छ। यसै गरी जा प्रभु येशूको नाममा म तँलाई आज्ञा दिँदछु। प्रभु येशूको शिरमा लगाए काँटा मुकुट चोर्दा निको भएछ। प्रभु येशूको हातमा उठाए काँटाको चोर्दा निको भएछ। प्रभु येशूको हरो भालाको चोर्दा निको भएछ। प्रभु येशूले खानुभयो अनगिन्ती कोर्राको चोटहरू निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनु भयो रगतको शक्तिमा छुटकारा। प्रभु येशूको पवित्र नाममा चङ्गाई। You are free in the name of Jesus. Touch, touch, free in the name of Jesus. हे हरेक आँखाको बिमार जा, आँखाको धमिलपन जा, आँखाको ज्योति आएछ प्रभु येशूको नाममा। आँखामा हात राख, आँखा बिरामी छ भने, कान बिरामी छ कानमा हात राख। उ राजा रब सना यो रे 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 र ब ब ब ब ब ब ब ब। आँखाको बिमारी, आँखाको धमिलपन जा प्रभु येशूको नाममा। अन्धो र गुङ्गो बहिरो आत्मा जा प्रभु येशूको नाममा। कानको पर्दा खुलिछ प्रभु येशूको नाममा। कानको पर्दा खुलिछ प्रभु येशूको नाममा। हिफत in the name of Jesus. आगो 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 आगो। दुष्ट आत्माहरू जलिजा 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 जलिजा। टुनामुनाको शक्ति, तन्त्र मन्त्रको शक्ति, काला जादु काला भेदको शक्ति, अन्धकारको शक्ति जलिजा जलिजा जलिजा। तेरा हरेक हतियारहरूले जलाउँदछु। पवित्र आत्मा आगो लगाउँदछु, आगो लगाउँदछु। Fire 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 fire. जलिजा हरेक रोग बिमारहरू जलिजा, हरेक दुखै पीडाहरू जलिजा। पाउदेखि शीर्षमा पोल्ने घोच्ने झमझम्ने दुष्टको शक्तिहरूलाई प्रभु येशूको नाममा पवित्र आत्मा आगो लगाउँदो जलिजा। तेरा सारा ताकत जलिजा। दुष्टको अग्निबाण प्रभु येशूको नाममा निभिजा। प्रभु येशूको रगतले निभिजा। प्रभु येशूको रगतले निभाउँछु। पर्वत डाँडाको हिउँको पहाडहरू लिएर आएर दुष्टको अग्निकुण्डहरू पुर्दछ र हिउँ पग्लेर आएर त्यसको सारा अग्निबाणहरू निभिजान्छ प्रभु येशूको नाममा। जसको बाण 16 बाणहरू जा प्रभु येशूको नाममा, अग्निबाणहरू जा प्रभु येशूको नाममा, त्यो नष्ट भएछ प्रभु येशूको नाममा। 16 हान्ने बाणहरू जा प्रभु येशूको नाममा। सरू आत्मा, भेदो आत्मा, विकार आत्मा, उल्टीको आत्मा, सपनाद्वारा गोलमाल गर्ने आत्माहरू जा प्रभु येशूको नाममा। मरेको आत्माहरू जा प्रभु येशूको नाममा। तर्साउने आत्माहरू जा प्रभु येशूको नाममा। शरीर हरेक बिमारहरू जा प्रभु येशूको नाममा। पाउदेखि शीर्षमा रोग बिमार निको भएछ प्रभु येशूको नाममा, निको भएछ प्रभु येशूको नाममा। Free in the name of Jesus, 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 free in the name of Jesus. प्रभु नहुम 1:13 तपाईँले हुनुहुन्छ, अब म उनीहरूको ज्योतिहरू काँधबाट भाँचाइदिनेछु र तेरा बन्धनहरू टुक्रै टुक्रा पारिदिनेछु प्रभु। यसै गरी प्रभु टुक्रै टुक्रा भएछ। पापको बन्धन छ, श्रापको बन्धन छ, पुर्खौली श्राप छ, पुर्खौली पापको बन्धन छ, रोग बिमार जा प्रभु येशूको नाममा। Touch, touch, free in the name of Jesus, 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 free in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले छुनुभएमा। ओ राजा रवा सनायो भरे। तपाईँले कहाँ दुखेको छ कि त्यो सरेको छ भने त्यो सरेको ठाउँमा हात राख्नुहोस् र यतिखेर निको हुनेछ। ओ hallelujah, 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 hallelujah. रिबारा रब सिरब, रिबारा रब सिरब, सिबारा रब सिरब। ओ राजा रब सना यो बारे रे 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 र ब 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 ब। Touch, fire, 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 free in the name of Jesus. आँखाको बिमार जा प्रभु येशूको नाममा, क्यान्सर रोग जा प्रभु येशूको नाममा, हेस रोग जा प्रभु येशूको नाममा, दमको आत्मा जा प्रभु येशूको नाममा, सुगर प्रेसर नर्मल भए जा प्रभु येशूको नाममा, आँखाको बिमार जा, कानको बिमार जा प्रभु येशूको नाममा, गुँगो र बहिरो आत्मा जा प्रभु येशूको नाममा, लङ्गडो आत्मा जा प्रभु येशूको नाममा, कुचो आत्मा जा प्रभु येशूको नाममा, प्यारालिसिसको आत्माहरू जा प्रभु येशूको नाममा, दुखे पीडाको शक्ति जा प्रभु येशूको नाममा, अन्धकारको शक्ति जा प्रभु येशूको नाममा, खाए पिएको आत्मा जा प्रभु येशूको नाममा, यसै घडी यो शरीरले छोडेर निस्केर जा। In the name of Jesus, you are free in the name of Jesus, you are free in the name of Jesus, you are free in the name of Jesus. Free, be healed in the name of Jesus, be healed in the name of Jesus, be released in the name of Jesus, be released in the name of Jesus. Touch, you are free in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले छुनुभएको छ र छुटकारा चङ्गाइ दिनुभएको छ, तपाईँलाई धन्यवाद। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वीलाई सृजन गर्नुहुने परमप्रभु मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लान दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुन्छ, न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभु तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। जय मसीह।